हुन त देश बचाउने पहिलो कार्यभार त सरकारको हो, तर सरकार त्यो कार्यभारबाट चुकेर जसले देश बचाउँछु भन्छ, राष्ट्रिय स्वाधीनता बचाउने माथि आक्रमण गर्न थाल्यो भने यो नेपाली जनताको लागि पनि सह्य हुने छैन। यदि हामीले आन्दोलन उठाउन सक्यौँ भने यो जावा एमसिसी खारेज हुन्छ। हामी गरौँ, त्यो खारेज गराउने क्षमता हामी राख्दछौँ। र लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई पनि हामीले भारतको चाहिँ चङ्गुलबाट हामीले मुक्त पार्न सक्नेछौँ र नयाँ नक्सा पनि स्थापित हुन सक्छ। एकैचोटि दुईटा शक्तिका विरुद्ध हामीहरू लड्नुपर्ने र अनि देशलाई बचाउनु पर्ने अवस्था अहिले आइरहेको छ। र यो छलफलको दौरानमा यो कुरा सबैजसो वक्ताहरूले अनुभूत गर्नुभयो र त्यसै अनुसार अभिव्यक्ति पनि दिनुभयो, मलाई खुसी लागेको छ। र हाम्रो यो कार्यक्रम चाहिँ सर्वपक्षीय कार्यक्रम राखेका थियौँ। यहाँ अहिले नेपालमा जुन चाहिँ परिस्थिति खडा भएको छ राष्ट्रिय स्वाधीनताको, त्यो देश नै एउटा खतरामा परेको छ। विदेशी शक्तिहरू खास गरेर एकातिर साम्राज्यवादले एमसिसीद्वारा चाहिँ यहाँ अतिक्रमण गरिराखेको छ भने भारतीय विस्तारवादले नक्सा प्रकरणबाट एकैचोटि दुईटा शक्तिका विरुद्ध हामीहरू लड्नुपर्ने र अनि देशलाई बचाउनु पर्ने अवस्था अहिले आइरहेको छ। र यो छलफलको दौरानमा यो कुरा सबैजसो वक्ताहरूले अनुभूत गर्नुभयो र त्यसै अनुसार अभिव्यक्ति पनि दिनुभयो, मलाई खुसी लागेको छ। र हामीले पनि के सोचेको भने यो देश बचाउनु पर्ने भएको हुनाले यो यहाँ देशलाई माया गर्ने, देश बचाउनु पर्छ भन्ने सबै शक्तिहरू, सबै व्यक्तिहरू, सबैलाई हामीले समेट्नुपर्छ। सबैको सुझाव यही आएको छ कि हामी चाहिँ सङ्कीर्ण भएर एउटा घेराभित्र मात्रै बस्नु हुँदैन, सबैलाई समेटेर जानुपर्छ भन्ने हाम्रो यो उद्देश्य पनि यही थियो यो आयोजना गर्दाखेरि। र सबैबाट हामीले यही अभिव्यक्ति पनि पायौँ र उहाँहरूले जुन विचारहरू व्यक्त गर्नुभएको छ त्यसले एउटा वातावरण पनि बनेको छ। कतिपय वक्ताहरूले के भन्नुभयो भने यो कार्यक्रम तपाईँहरूले राखेर वातावरण बनाइदिनु भयो भन्नुभयो, वातावरण वास्तवमा बनेको छ। यो यस अर्थमा यो कार्यक्रम सफल भएको छ र हामी चाहिँ अझ यसलाई फराकिलो पार्नेछौँ। अब देशमा चाहिँ अब यो राष्ट्रियता सम्बन्धी आन्दोलन कहाँ गएर टुङ्गिन्छ अहिले हामी भन्न सक्दैनौँ, तर यति चाहिँ हामी भन्न सक्छौँ कि अब यो देश बचाउनको निम्ति नेपालमा अब जनताहरू उठ्दैछन् भन्ने कुरा चाहिँ त्यसको सङ्केत चाहिँ हामीले पाएका छौँ। र अब त्यसलाई समेट्दै अब भोलि गएर अब यो राष्ट्रिय आन्दोलन, राष्ट्रियता सम्बन्धी आन्दोलनले कुन रूप लिनुपर्ने हो त्यो कुरा चाहिँ यहाँका प्रतिक्रियावादी शक्तिहरू कसरी प्रस्तुत हुनुहुन्छ, यहाँको सरकारको रवैया कस्तो हुन्छ। हुन त देश बचाउने पहिलो कार्यभार त सरकारको हो, तर सरकार त्यो कार्यभारबाट चुकेर जसले देश बचाउँछु भन्छ, राष्ट्रिय स्वाधीनता बचाउने माथि आक्रमण गर्न थाल्यो भने यो नेपाली जनताको लागि पनि सह्य हुने छैन र त्यसको मूल्य चाहिँ यो सरकारले चुकाउनै पर्ने हुन्छ। त्यसकारण चाहिँ अब हामीले लामो समयसम्म हामीले चाहिँ अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, करिब करिब चाहिँ हामी झन्डै झन्डै 4 घन्टा जति चाहिँ हामीले छलफल गऱ्यौँ र हामीले एउटा राम्रो निष्कर्ष पनि निकालेका छौँ र हामीलाई एउटा प्रोत्साहन पनि भएको छ। यो कार्यक्रमको आयोजकको हैसियतले हामीलाई त्यो अनुभूति भएको छ। सबै पक्षका साथीहरू आएर, नेताहरू नै आएर आफ्ना विचार राख्नुभयो र यो कार्यक्रमलाई राम्रो राम्रो सुझावहरू दिनुभयो र कार्यपत्र चाहिँ यहाँ प्रस्तुत भएको थियो। कार्यपत्रप्रति पनि राम्रा सुझावहरू आएका छन्, ती सुझावहरूलाई समेटिनेछ, अब अझ त्यसलाई चाहिँ परिष्कृत पारिनेछ र सामूहिक रूपमा अथवा विभिन्न खालका सङ्गठनहरूले यो राष्ट्रिय स्वाधीनता सम्बन्धी विषयमा राखेका हरेक कार्यक्रममा हाम्रो यस्तै किसिमको सहभागिता आदान प्रदान हुनु जरुरी छ र हामी पनि त्यस्ता सबै कार्यक्रममा सहभागिता हामी जनाउनेछौँ। र अब हाम्रो 24 गते पनि एउटा संयुक्त कार्यक्रम छ, त्यो कार्यक्रममा पनि हामी सबै सहभागी हुनेछौँ र यस्तै विवेचना हामी त्यहाँ पनि गर्नेछौँ। र मुख्य हामीले सङ्घर्षको योजना, सही सङ्घर्षको योजना बनायौँ भने यो देशका जनतालाई, यो देशभक्तहरूलाई हामीले उठाउन सक्छौँ र राष्ट्रघातीहरूलाई हामीले पराजित गर्न सक्छौँ। र एमसिसी को बारेमा पनि त्यही कुरा हो, यदि हामीले आन्दोलन उठाउन सक्यौँ भने यो जावा एमसिसी खारेज हुन्छ।
हामी गरौँ, त्यो खारिज गराउने क्षमता हामी राख्दछौँ। र लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई पनि हामीले भारतको चाहिँ चङ्गुलबाट हामीले मुक्त पार्न सक्नेछौँ र नयाँ नक्सा पनि स्थापित हुन सक्नेछ र हामी यसैको निम्ति निरन्तर अगाडि बढिरहनेछौँ। यही प्रतिबद्धता जाहेर गर्दै यति लामो समयसम्म पनि यो कार्यक्रममा हाम्रो यो कार्यक्रम चाहिँ सर्वपक्षीय कार्यक्रम राखेका थियौँ। यहाँ अहिले नेपालमा जुन चाहिँ परिस्थिति खडा भएको छ राष्ट्रिय स्वाधीनताको, त्यो देश नै एउटा खतरामा परेको छ। विदेशी शक्तिहरू खास गरेर एकातिर साम्राज्यवादले एमसिसीद्वारा चाहिँ यहाँ अतिक्रमण गरिराखेको छ भने भारतीय विस्तारवादले नक्सा प्रकरण गर्छ। एकैचोटि दुईटा शक्तिका विरुद्ध हामीहरू लड्नुपर्ने र अनि देशलाई बचाउनु पर्ने अवस्था अहिले आइराखेको छ। र यो छलफलको दौरानमा यो कुरा सबैजसो वक्ताहरूले अनुभूत गर्नुभयो र त्यसै अनुसार अभिव्यक्ति पनि दिनुभयो, मलाई खुसी लागेको छ। र हामीले पनि के सोचेको भने यो देश बचाउनु पर्ने भएको हुनाले यो यहाँ देशलाई माया गर्ने, देश बचाउनु पर्छ भन्ने सबै शक्तिहरू, सबै व्यक्तिहरू, सबैलाई हामीले समेट्नुपर्छ। सबैको सुझाव यही आएको छ कि हामी चाहिँ सङ्कीर्ण भएर एउटा घेराभित्र मात्रै बस्नु हुँदैन, सबैलाई समेटेर जानुपर्छ भन्ने हाम्रो यो उद्देश्य पनि यही थियो यो आयोजना गर्दाखेरि। र सबैबाट हामीले यही अभिव्यक्ति पनि पायौँ र उहाँहरूले जुन विचारहरू व्यक्त गर्नुभएको छ त्यसले एउटा वातावरण पनि बनेको छ। कतिपय वक्ताहरूले के भन्नुभयो भने यो कार्यक्रम तपाईँहरूले राखेर वातावरण बनाइदिनु भयो भन्नुभयो, वातावरण वास्तवमा बनेको छ। यो यस अर्थमा यो कार्यक्रम सफल भएको छ र हामी चाहिँ अझ यसलाई फराकिलो पार्नेछौँ। अब देशमा चाहिँ अब यो राष्ट्रियता सम्बन्धी आन्दोलन कहाँ गएर टुङ्गिन्छ अहिले हामी भन्न सक्दैनौँ, तर यति चाहिँ हामी भन्न सक्छौँ कि अब यो देश बचाउनको निम्ति नेपालमा अब जनताहरू उठ्दैछन् भन्ने कुरा चाहिँ त्यसको सङ्केत चाहिँ हामीले पाएका छौँ। र अब त्यसलाई समेट्दै अब भोलि गएर अब यो राष्ट्रिय आन्दोलन, राष्ट्रियता सम्बन्धी आन्दोलनले कुन रूप लिनुपर्ने हो त्यो कुरा चाहिँ यहाँका प्रतिक्रियावादी शक्तिहरू कसरी प्रस्तुत हुन्छन्, यहाँको सरकारको रवैया कस्तो हुन्छ। हुन त देश बचाउने पहिलो कार्यभार त सरकारको हो, तर सरकार त्यो कार्यभारबाट चुकेर जसले देश बचाउँछु भन्छ राष्ट्रिय स्वाधीनता बचाउने माथि आक्रमण गर्न थाल्यो भने यो नेपाली जनताको लागि पनि सह्य हुने छैन र त्यसको मूल्य चाहिँ यो सरकारले चुकाउनै पर्ने हुन्छ। त्यसकारण चाहिँ अब हामीले लामो समयसम्म हामीले चाहिँ अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, करिब करिब चाहिँ हामी झन्डै झन्डै 4 घन्टा जति चाहिँ हामीले छलफल गऱ्यौँ र हामीले एउटा राम्रो निष्कर्ष पनि निकालेका छौँ र हामीलाई एउटा प्रोत्साहन पनि भएको छ। यो कार्यक्रमको आयोजकको हैसियतले हामीलाई त्यो अनुभूति भएको छ। सबै पक्षका साथीहरू आएर, नेताहरू नै आएर आफ्ना विचार राख्नुभयो र यो कार्यक्रमलाई राम्रो राम्रो सुझावहरू दिनुभयो र कार्यपत्र चाहिँ यहाँ प्रस्तुत भएको थियो। कार्यपत्रप्रति पनि राम्रा सुझावहरू आएका छन्, ती सुझावहरूलाई समेटिनेछ, अब अझ त्यसलाई चाहिँ परिष्कृत पारिनेछ र सामूहिक रूपमा अथवा विभिन्न खालका सङ्गठनहरूले यो राष्ट्रिय स्वाधीनता सम्बन्धी विषयमा राखेका हरेक कार्यक्रममा हाम्रो यस्तै किसिमको सहभागिता आदान प्रदान हुनु जरुरी छ र हामी पनि त्यस्ता सबै कार्यक्रममा सहभागिता हामी जनाउनेछौँ। र अब हाम्रो 24 गते पनि एउटा संयुक्त कार्यक्रम छ, त्यो कार्यक्रममा पनि हामी सबै सहभागी हुनेछौँ र यस्तै विवेचना हामी त्यहाँ पनि गर्नेछौँ। र मुख्य हामीले सङ्घर्षको योजना, सही सङ्घर्षको योजना बनायौँ भने यो देशका जनतालाई, यो देशभक्तहरूलाई हामीले उठाउन सक्छौँ र राष्ट्रघातीहरूलाई हामीले पराजित गर्न सक्छौँ। र एमसिसी को बारेमा पनि त्यही कुरा हो, यदि हामीले आन्दोलन उठाउन सक्यौँ भने यो जाब एमसिसी खारेज हुन्छ। हामी गरौँ, त्यो खारिज गराउने क्षमता हामी राख्दछौँ। र लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई पनि हामीले भारतको चाहिँ चङ्गुलबाट हामीले मुक्त पार्न सक्नेछौँ र नयाँ नक्सा पनि स्थापित हुन सक्नेछ र हामी यसैको निम्ति निरन्तर अगाडि बढिरहनेछौँ। यही प्रतिबद्धता जाहेर गर्दै यति लामो समयसम्म पनि यो कार्यक्रममा।